रहेको बिसनपुर पार्क है त साथीहरू।
So hello everyone, welcome back to my channel again. It's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै उदयपुर जिल्लाको गाईघाटमा रहेको बिसनपुर पार्कमा आइसकेको छु। यहाँ चाहिँ एकदमै दामी रहेछ क्या। सो अहिलेको मौसम भनेको पनि एकदमै बब्बाल छ। यहाँ चाहिँ सानो पोखरी पनि रहेछ र यतापट्टि भनेको बस्नको लागि एक दुईवटा फलैचा छ र त्यहाँ भनेको बिसनपुर पार्कको क्या दामी बोर्ड छ कि, त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु। सो
हो गाइज, यो तपाईँहरूले देखिरहनु भएको दृश्य भनेको चाहिँ ठ्याक्कै बिसनपुर पार्क, यो चाहिँ हाम्रो उदयपुर गाईघाटमा रहेको बिसनपुर पार्क है त साथीहरू। यस्तो दामी छ गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ। उतापट्टि चाहिँ बच्चाहरूले खेल्ने राम्रो छ है त, यहाँनिर तपाईँलाई म देखाउँछु। ल यहाँ हेर्नुहोस्, बच्चाहरूले खेल्ने ठाउँ चाहिँ राम्रो छ है, टक्क पाराले तपाईँहरू पनि आएर खेल्न सक्नुहुन्छ। सो गाइज, अब चाहिँ लोकेसनको कुरा गरौँ है त। लोकेसन भन्नुपर्दाखेरि ठ्याक्कै हाम्रो यो गाईचोकदेखि चाहिँ पूर्व लाग्नुपर्ने हुन्छ है साथीहरू। यो गाईचोकदेखि सिधै पूर्व, पूर्व भनेको तपाईँहरूलाई चतरा इटरी जाने बाटो है त। यहाँदेखि तपाईँहरू गुटुङटुङ अगाडि बढ्दै जानुहोला र साथीहरू यहाँबाट सिधै अगाडि गयो भने चाहिँ हाम्रो चतरा जाने बाटो हो र यहाँबाट हामीहरू चाहिँ राइट लाग्नुपर्ने हुन्छ है त। हेर्नुहोस् ठ्याक्कै यहाँनिर तपाईँहरूलाई देखाउँदैछु, यहाँबाट राइट लाग्नुपर्ने हुन्छ है त। ल यहाँबाट ठ्याक्क राइट लागेर राइट लिएर जानु होला। सो तपाईँहरूलाई म जहाँ जहाँ अलमलिने खालको बाटो छ त्यो बाटोहरू तपाईँहरूलाई म देखाउँदै लानेछु। सो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, सो हेर्नु होला है त गाइज। र यहाँ नजिक आएपछि चाहिँ यहाँबाट तपाईँहरू लेफ्ट लाग्नुपर्ने हुन्छ साथीहरू, यहाँबाट लेफ्टतर्फ लाग्नु होला है त साथीहरू। ल गाइज, यहाँ चाहिँ दायाँ बायाँ कतै जानु परेन, सिधै जानु होला आफ्नो बाटो पक्रेर।
र यहाँनिर भनेको चाहिँ हवाई फिल्ड आउँछ, हाम्रै उदयपुर जिल्लाको गाईघाटमा रहेको हवाई फिल्ड है त। यहाँनिर हवाई फिल्ड छ, यो फिल्डको छेउछेउ हुँदै हुँदै जानुपर्ने हुन्छ गाइज। र साथीहरू यहाँबाट चाहिँ तपाईँहरूले राइट लिनुपर्ने हुन्छ है गाइज। यहाँबाट टक्कसँग तपाईँहरू राइटतर्फ लाग्नु होला, त्यो सिधा बाटोलाई चाहिँ छोड्नुपर्ने हुन्छ है त। यहाँबाट ल यहाँबाट पनि सिधै राइटै लाग्नु पर्यो। अब चाहिँ एकैछिनमा आइपुग्छ है गाइज। ल हामी चाहिँ यसरी गुटुङटुङ दुई दाजुभाइ गइरहेको छु। खास गरी लोकेसन भिडियो बनाउन मात्र हामी दुईजना नै हिँडेको है त। ल यहाँबाट सिधै गुटुङटुङ जानुपर्ने हुन्छ। अब चाहिँ एकैछिनमा आइपुग्छ गाइज। ल फाइनली हामी हाम्रो गन्तव्यमा आइपुग्यो है त। यो भयो गेट, तर जाने बाटो चाहिँ त्यहाँ अगाडिबाट पनि छ। हामीलाई नजिक पर्छ भनेर हामी चाहिँ यहाँ अगाडि गएर बाइक राख्ने छौँ र बाइक राखेर यहाँबाट चाहिँ प्रवेश शुल्क पनि छ है साथीहरू। तपाईँहरूलाई म देखाउने छु, हेर्नुहोस् के के आउँदा, को को आउँदा, पिकनिक खान आउँदा कति शुल्क लाग्छ यसमा लेखिएको छ। तपाईँहरूले पनि हेरेर मजाले मनोरञ्जन गर्नुहोला।